नमस्ते। हार्ट एट्याक यो शब्द सुन्ने बित्तिकै धेरैलाई डर लाग्छ, हैन त? तर राम्रो कुरा के हो भने यो प्राय अचानक आउँदैन। हाम्रो शरीरले पहिले नै केही संकेतहरू, वार्निङ साइन्स दिइरहेको हुन्छ। अनि यी संकेतहरूलाई समयमै चिन्न सकियो भने कसैको जीवन बच्न सक्छ। त्यसैले आज हामी यिनै महत्त्वपूर्ण संकेतहरू के के हुन् भनेर गहिरिएर बुझ्ने कोसिस गरौँ, ताकि आवश्यक पर्दा सही कदम चाल्न सकियोस्। ल, एउटा एकदमै सिधा प्रश्नबाट सुरु गरौँ न त। हार्ट एट्याकको सबैभन्दा कमन साइन, मतलब सबैभन्दा सामान्य लक्षण के होला? एकछिन सोच्नुहोस् त, सायद धेरैजनाको मनमा एउटै जवाफ आयो होला। र यो प्रश्नले नै हामीलाई आजको विषयको भित्र लैजान्छ। हो, बिल्कुल सही। धेरैले सोचे जस्तै छाती दुख्नु वा भारी हुनु, यो त हार्ट एट्याकको सबैभन्दा चिनिएको संकेत नै हो। तर कुरा यतिमै सकिँदैन। यो दुखाइ, यो हामीले सोचे भन्दा निकै फरक र अलि जटिल पनि हुन सक्छ। त्यसो भए आउनुहोस्, छातीमा हुने यो मुख्य संकेतबारे अलि विस्तारमा कुरा गरौँ। यो वास्तवमा कस्तो खालको महसुस हुन्छ त? किनभने यो सामान्य दुखाइ जस्तो पट्टटै होइन र यसका विभिन्न रूपहरू बुझ्न एकदमै जरुरी छ। हार्ट एट्याक हुँदाको दुखाइलाई मानिसहरूले अक्सर यसरी बताउँछन्, जस्तै कि छातीलाई कसैले एकदमै जोडले निचोरिरहेको जस्तो वा एकदमै ठूलो दबाब दिएको जस्तो। कतिलाई त भित्रभित्रै पोलेको जस्तो अनुभव हुन्छ वा छातीमा कसैले एउटा ठूलो ढुङ्गा नै राखिदिएको जस्तो भारी महसुस हुन्छ। याद राख्नुहोस्, यो सामान्य दुखाइ होइन, यो एक किसिमको असहज र गहिरो दबाब हो।
तर कुरा छातीको दुखाइमा मात्रै सीमित छैन। यो त केवल एउटा पाटो भयो। हार्ट एट्याकका संकेतहरू शरीरका अरू भागहरूमा पनि देखिन्छन् अनि यी संकेतहरूलाई बेवास्ता गर्नु साँच्चै खतरनाक हुन सक्छ।
जुन छातीको असहज दबावको कुरा हामीले गर्यौं नि, त्यो एकै ठाउँमा मात्र रहँदैन। यो अक्सर छातीबाट सर्दै सर्दै बायाँ पाखुरा, काँध, घाँटी, बङ्गारा अनि कहिलेकाहीँ ढाडतिर पनि फैलिन थाल्छ। हो, यसरी दुखाइ फैलिनु एउटा ठूलो चेतावनीको संकेत हो।
अर्को एकदमै महत्त्वपूर्ण संकेत, सास फेर्न गाह्रो हुनु। सोच्नुहोस् त, खासै केही काम नगर्दा पनि, अलिकति हिँड्दा पनि सास फुल्न थाल्यो भने यो छातीको दुखाइ सँगसँगै आउने एउटा गम्भीर लक्षण हुन सक्छ।
अनि अर्को एउटा अलि अनौठो लाग्ने संकेत छ, चिसो पसिना आउनु। कुनै मेहनत नगरी, गर्मी नभइकन, बिना कारण नै शरीरबाट चिसो पसिना आयो भने यो पनि हार्ट एट्याकको एउटा मुख्य चेतावनी हुन सक्छ।
ल, यति मात्रै पनि होइन, अरू संकेतहरू पनि छन्, जस्तै वाकवाकी लाग्ने, बान्ता हुने वा पेट दुख्ने, जुन कहिलेकाहीँ ए ग्यास्ट्रिकले होला भनेर भ्रम पनि पर्न सक्छ। यसबाहेक रिङटा लाग्नु, झ्याप्प बेहोस नै होला जस्तो हुनु, शरीरमा अचाक्ली थकान महसुस हुनु अनि मुटुको धड्कन पनि तलमाथि असामान्य हुनु, यी सबै पनि यसका संकेतहरू हुन्।
अब एउटा एकदमै एकदमै महत्त्वपूर्ण कुरामा ध्यान दियौं। त्यो के हो भने हार्ट एट्याकका लक्षणहरू सबैमा एकै नासको हुँदैन। विशेष गरी केही समूहका मानिसहरूमा त यसका संकेतहरू पुरै फरक देखिन सक्छन्। यो बुझ्न ज्यादै जरुरी छ।
यो कुरालाई राम्रोसँग ध्यान दिनुहोला है। महिलाहरू, मधुमेहका बिरामीहरू र अलि उमेर पुगेका ज्येष्ठ नागरिकहरूमा प्राय त्यो छाती दुख्ने क्लासिक लक्षणै देखिँदैन। अचम्म लाग्ला, तर हो, उहाँहरूमा हार्ट एट्याकको मुख्य संकेत के हुन सक्छ त? अत्यधिक थकान, सास फेर्न गाह्रो हुनु वा वाकवाकी लाग्नु, यति मात्रै पनि हुन सक्छ। त्यसैले यो फरकलाई बुझ्नु साँच्चै जीवन र मृत्युको सवाल बन्न सक्छ।
हो, यो कुरालाई फेरि एकपटक दोहोर्याएर भनौँ। कसै कसैका लागि हार्ट अट्याकको मुख्य संकेत छाती दुखाइ नहुन पनि सक्छ। यो एउटा वाक्यलाई मनमा राख्नु एकदमै एकदमै जरुरी छ। ल, अब हामीले यति धेरै लक्षणहरूको बारेमा त थाहा पायौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कुन अवस्थामा चाहिँ यो अब आपतकालीन अवस्था हो भनेर बुझ्ने र कहिले तुरुन्तै अस्पताल दौडिहाल्ने?
यदि यी तीन मध्ये कुनै अवस्था देखा पर्यो भने यसलाई इमर्जेन्सी मान्नुपर्छ। पहिलो, यदि छातीको दुखाइ 10-15 मिनटभन्दा बढी समयसम्म लगातार रहिरह्यो भने। दोस्रो, यदि त्यो दुखाइ पाखुरा वा बङ्गारातिर फैलिरहेको छ भने। र तेस्रो, यदि सास फेर्न गाह्रो हुनुका साथै पसिना पनि आइरहेको छ भने तुरन्तै कदम चाल्नुपर्छ।
यस्तो अवस्थामा एक सेकेन्ड पनि ढिला गर्नु हुँदैन। सोच्ने समय नै छैन। तुरुन्तै नजिकको अस्पतालको इमर्जेन्सी रुममा पुगिहाल्नुपर्छ, किनभने यस्तो बेला समयमै उपचार पाउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
र अन्तमा एउटा प्रश्नमाथि विचार गरौँ न त।
आज यी सबै संकेतहरूबारे थाहा पाइसकेपछि भविष्यमा कसैलाई यस्तो हुँदा कसरी मद्दत गर्न सकिन्छ होला? यो जानकारी आफूसँग मात्र नराखेर आफ्नो परिवार, साथीभाइ सबैसँग बाँड्नुहोस्। के थाहा, यो सानो जानकारीले कसैको जीवन बचाउन सक्छ।